हेलो, नमस्कार सबैलाई। हिमालयन ब्याङ्कले अस्ति असार 32 गतेदेखि साउन 4 गतेसम्म एफपिओ मार्फत 92,50,169 किता सेयर पब्लिकलाई बिक्री गरेको थियो। उक्त एफपिओ मार्फत बिक्री गरेको सेयर हिजो नेप्सेमा लिस्टेड भएसँगै हिजोबाट नै कारोबार भइसकेको छ र यो ब्याङ्कले 100 रुपियाँ फेस भ्यालुमा 57 रुपियाँ चाहिँ प्रिमियम जोडेर 157 रुपियाँ प्रति कितामा एफपिओ जारी गरेको थियो र यसरी हामीलाई 10 किता एफपिओ एप्लाई गर्दा 1570 रुपियाँ चाहिँ पर पिपुल हामीलाई सबैलाई परेको थियो। त्यसकारण अब चाहिँ नेप्सेमा लिस्टेड भएसँगै हिमालयन ब्याङ्कको हामीलाई परेको 10 किता एफपिओ बेच्दाखेरि कति फाइदा हुन्छ त, आजको यस भिडियोमा जानौँ। हिमालयन ब्याङ्कले आफ्नो एफपिओ जारी गर्दा चाहिँ यसको बजार मूल्य 230 रुपियाँभन्दा माथि थियो भने एफपिओ मार्फत जारी गरेका किताहरू नेप्सेमा लिस्टेड भएको दिनमा चाहिँ ब्याङ्कको बजार मूल्य 206 रुपियाँ आसपास थियो भने आज चाहिँ त्यो पनि घटेर 202 रुपियाँ आउनु पुगेको छ। यसरी हामीले 157 रुपियाँ प्रति किताका दरले एफपिओ हात पारेर 202 रुपियाँका दरले 10 किताको बजार भ्यालु चाहिँ आज 2020 रुपियाँ हुन आउँछ। हाम्रो 10 किताको लागत चाहिँ 1570 रुपियाँ हुन आउँछ। यसरी हेर्दा 470 रुपियाँ चाहिँ मोटामोटी फाइदा भएको देखिए तापनि यसमा लाग्ने सेभन कमिसन, ब्रोकर कमिसन, डिपी फी र क्यापिटल गेन ट्याक्स चाहिँ यो घटाएर 393 रुपियाँ 96 पैसा चाहिँ हामीलाई फाइदा हुने देखिन्छ। र अन्तमा हिमालयन ब्याङ्कको एफपिओ हात पार्नुहुने सबैलाई बधाई छ। सबै साथीहरूले अहिले परेको एफपिओ बेचेर चाहिँ 1 केजी चिकन खान सक्नुहुनेछ। तपाईँहरूलाई बधाई छ।